नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही दिन अघिदेखि एउटा आतंक र त्रास फैलिएको छ मोबाइल प्रयोगकर्ताहरूका बीच। रातो नम्बर आतंक। यस्तो आश्चर्य लाग्दो हल्ला फैलाइयो कि मोबाइलमा आउने कल नै ज्यानमारा बनिरहेको छ। मोबाइलमा अज्ञात रातो नम्बरबाट फोन आउने र उक्त नम्बरबाट आएको फोन उठाउँदा मानिस बेहोस हुने तथा मृत्यु समेत हुने जस्ता निराधार हल्ला एक कान दुई कान मैदान हुँदै अझै फैलिरहेको छ। के हो यसभित्रको वास्तविकता? के यस्तो सम्भव छ? आज हामी यसभित्रको यथार्थ छर्लङ्ग पार्ने प्रयास गर्छौं। सुरुमा यो हेरौँ।
यी हुन् लालबहादुर चन्द। बैतडी स्थायी घर भएका चन्द अहिले सिनामंगल बस्छन्। यिनको भनाई मान्ने हो भने केही दिन अघि यिनको मोबाइलमा रातो नम्बरबाट कल आएको थियो र त्यही रातो नम्बर देखेर उनका साथी विजय माझी बेहोस भएका थिए। लालबहादुरका अनुसार उनी फेसबुक चलाउँदै साथीहरूसँग बसिरहेका थिए। त्यही बेला सुरुमा मोबाइल हल्का भाइब्रेट भयो र डिस्प्ले पूरा रातो रङमा परिवर्तन भयो।
हिजो म पहिला फेसबुक चलाएर बसिरहेको थिएँ होइन। फेसबुक चलाएर बसिराख्दाखेरि हामी चार पाँचजना थियौँ। हामी फेसबुक चलाएर बसिराख्दाखेरि झप्प अलिकति भाइब्रेसन आयो अनि झप्प पुरै रेड कलरको डिस्प्ले सहित रातो फोन आयो। अनि मैले हतार हतार आत्तिएर अनि मैले अब साथीहरूलाई, आन्टी पनि हुनुहुन्थ्यो, आन्टीहरूलाई देखाएँ, ल यस्तो भएछ, अब फेसबुकतिर त फ्याक न्युज भन्थ्यो, मैले हेर्थेँ पनि होइन। अनि त्यो आफ्नो रियालिटीमा आउँदाखेरि म पनि आत्तिएँ। अनि नम्बर हेर्न समेत स्क्रिनसट राख्नलाई पनि मैले सकिनँ किनकि म आत्तिएँ। अनि त्यस्तो भयो। अनि सबै साथीहरूलाई देखाएँ, अनि यस्तो भयो भनेर के रहेछ भनेर सबै साथीहरू आत्तियो। अब कसैले भने फोन उठाउनु हुँदैन, त्यो हल्ला छ, जताततै हल्ला छ, फोन उठाउनु हुँदैन भन्यो,
सामाजिक सञ्जालबाट रातो नम्बर आतंकका बारेमा सुनेका थिए लालबहादुरले र आफैले प्रत्यक्ष देखेपछि अत्तालिएको दावी गर्छन् उनी। उनी भन्छन्, अत्तालिएका कारण स्क्रिनसट सेभ गरेर राख्न पनि भ्याइएन। उनले यो कुरा उनका साथीभाइलाई पनि जानकारी गराए। साथीहरूले पनि सल्लाह दिए, फोन उठाउन हुँदैन, फोन नै फ्याँक्नुपर्छ। उनले फोनलाई फ्याँक्न त सकेनन्, तर आफूभन्दा टाढा नै राखे।
त्यस्तो भयो। अनि त्यसपछि त्यसको एकैछिन पछाडिबाट मलाई त अब रिङ्गटा लाग्ने, अब पुरा यो जमिन नै हल्लिरहेको जस्तो हुने होइन, त्यस्तो भयो। अनि म नजिकैको क्लिनिक गएँ। अनि क्लिनिक गएर औषधिहरू खाएँ, पानीहरू खाएँ। बिपी पनि मेरो एकदमै लो भयो, मेरो 80 to 60 हो कि सायद समथिङ त्यति नै होला, एकदमै लो भयो बिपी चाहिँ। अनि त्यसपछि गएँ, अनि मलाई ट्रिटमेन्ट गरेर मैले के अरे ट्याब्लेटहरू खाएँ। अनि मलाई अलिकति सन्चो भयो जस्तो, तर रिङ्गाटा त डर पनि लागिरहेछ, मुटु हल्लिरहेछ होइन, के हुने हो भनेर त्यस्तो भयो। अनि एकछिनपछि उसले चाहिँ जचाएन मलाई के भएको छ भने। आउँदा आउँदाखेरि उसलाई मलाई पनि त्यस्तै हुन थाल्यो, मलाई पनि यसकै इफेक्ट हुनुपर्छ, मलाई पनि त्यस्तै भयो भन्यो। अनि के अरे त्यस्तै भयो, मलाई पनि त्यस्तै भयो भने उसले भमिट गर्न थाल्यो, वाक वाकै आयो। अनि एकछिनपछि गर्दा गर्दै 5:30 बजी फोन आएको हाम्रोमा त्यस्तो। अनि के अरे 7:30 बजी चाहिँ एक्कासी त्यो बेहोसै भएर लड्यो कि
उता लालबहादुरको मोबाइलमा आएको भनिएको रातो नम्बरको कल देखेका उनका भाइ विजय झनै आत्तिँदै थिए। विजयको भनाई पत्याउने हो भने रातो नम्बरको कल देखेपछि विजयलाई टाउको दुख्न थाल्यो, खुट्टाहरू झमझमाउन थाले र आकाश घुमे जस्तो लाग्न थाल्यो।
मेरो चाहिँ खासै अब हल्का टाउकोहरू दुखिरहेको थियो अनि खुट्टाहरू झमझम गरिरहेको थियो। जब अनि यो आकाशहरू घुमे जस्तो लागिरहेको थियो। अन्त एकछिनपछि म यसमा बसेँ कि बस्न बित्तिकै अनि म आफू आफ ढलेर अनि के भयो त आफूलाई थाहा छैन। अनि
अनि हस्पिटल जानुभयो, त्यसपछि डक्टरले के भन्नुभयो, के भयो भने?
डक्टरले के भयो तपाईँ तिमी के लड्यो के भएको भनेर सोध्यो कि मलाई आफूलाई थाहा छैन, म आफै ढलेको भने।
ए, मोबाइल चाहिँ कस्तो देख्नुभयो?
मोबाइल त खासै मेरोमा आएको होइन, उहाँ अर्को दाइकोमा आएको। अनि मोबाइलको रातो स्टिङ त त्यो पुरा नम्बरै रातो आएको थियो कि। अनि मैले समातेर अफ गरेको, मैले अफ गरेपछि अनि ब्याट्री साइड झिकेर राख्दाखेरि एकछिन पछि आएर मलाई त्यस्तो अनि।
कस्तो अचम्म, फोन आएकै भरमा विजय बेहोस भए र उनलाई सिनामंगल स्थित केएमसी हस्पिटल लगियो। यद्यपि अस्पतालले अवस्था सामान्य नै रहेको भन्दै घर पठाइदियो।
त्यो जो हेर्दाखेरि चाहिँ हैन, हेर्दाखेरि नि त त्यति धेरै बेहोस भयो त्यो। अब हेर्नु बित्तिकै चाहिँ 100% होइन, त्यसको 45 मिनटदेखि 1 घन्टासम्ममा चाहिँ तिनीहरूलाई चाहिँ असर चाहिँ गर्यो।
त्यस पछाडि मैले मेरो केटालाई लगेर
उहाँलाई चाहिँ के के भएको थियो त्यो?
त्यतिखेर चाहिँ सुरुमा यस्तो चाहिँ भयो, त्यो मोबाइल स्विच अफ गर्नेलाई पनि एफेक्ट पर्यो, धेरै परेछ। जो मोबाइलको धनी थियो साथी, त्यसलाई पनि चाहिँ टाउको दुख्ने अनि चक्कर लाग्ने, बान्ता हुने। अनि हामीले नजिकैको यहाँ क्लिनिकमा लगेर पैसा दिएर मैले 1100 पैसा दिएर 300को दबाई लिएर आएछ। तर उसले दबाई के के दियो हामीलाई पनि थाहा छैन, तर त्यो युज पनि गरेको छैन। जसको मोबाइल धनी त्यसलाई त भयो भइहाल्यो, तर त्यो सिरियस त त्यति धेरै भएन। तर अर्को जो उसको साथी थियो मोबाइल स्विच अफ गरिदिने, त्यो मात्र चाहिँ एकदम धेरै सिरियस चाहिँ भएर हामी केएमसी हस्पिटलमा आएको हौँ।
यो त एउटा उदाहरण मात्रै हो। पछिल्ला केही दिन यता रातो नम्बरबाट फोन आएको र त्यस्तो फोन उठाउँदा मानिसको मृत्यु समेत भएको भन्दै निराधार हल्ला फैलाउने काम भएको छ सामाजिक सञ्जाल र मोबाइल फोनमा।
फोन आउँछ होइन, त्यो नम्बरमा त्यस्तो नम्बर भएर आउँछ, रातो नम्बरबाट फोन आयो भने उठाउनु हुँदैन होइन। काठमाडौँमा 15 जना मरे, दुबईमा 3 जना मरे। आज कतारमा भर्खरै अहिले मेरो साथीको मोबाइलमा यो फोन आएको आइछ, उसले उठाएको छैन, उठाएको एक घन्टाभित्रै मान्छे अटोमेटिकै मर्छ अरे, आफै मर्छ अरे, कसरी मर्छ खै थाहै हुन्न।
रातो नम्बरबाट कल आउँदा, त्यस्तो कल आउँदा मोबाइल यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो आवाज आउँछ, होसियार हुनुहोला, फोन नउठाउनुहोला भन्दै सामाजिक सञ्जालका भित्ता रंग्याउने र मोबाइलमा निराधार त्रास फैलाउने काम भएको छ।
Kenapa tak tidur lagi?
हुन त यो पूर्ण रूपमा निराधार हल्ला हो र पत्याउनु पर्ने कुनै कारण पनि छैन। तैपनि सामाजिक सञ्जाल र मोबाइलमा अनावश्यक रूपमा प्रचार प्रसार भइरहेको छ। यस्तो सम्भव छैन भन्ने जान्दा जान्दै पनि कैयौं मानिसहरू यही रातो नम्बर आतंकको त्रासमा छन् र अझै पनि कैयौं सर्वसाधारणले यो हल्लाबारे चित्त बुझ्दो जवाब पाएका छैनन्।
हो, कैयौं सर्वसाधारणले अझै चित्त बुझ्दो जवाफ पाएका छैनन् यसबारे। फेसबुक र मोबाइलकै म्यासेज बक्समा पनि त्रास पैदा गर्ने खालका सन्देश प्रवाह भइरहेको छ। यसमा कुनै सत्यता छैन र यो गलत मनसायले सुरु गरिएको काम हो भन्नेमा शङ्का छैन। यसबारे मोबाइल सेवा प्रदायक कम्पनी, इन्जिनियर र प्रहरी प्रशासनको भनाइ बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, पछिल्ला केही दिन यता सामाजिक सञ्जाल र मोबाइलमा फैलाइएको अफवाहबारे तपाईँ पनि जानकार हुनुहुन्छ। आफ्नै नेटवर्कमा रहेका साथी सङ्गीहरू नजानेरै र यसले कस्तो मनोवैज्ञानिक प्रभाव पार्छ भन्नेतर्फ ध्यान नदिइकनै यस्ता सन्देश सेयर गरिरहेका छन्। अनि यस्तो सन्देश कति धेरैका बीच पुगिसकेको छ, त्यति नै त्रास पनि बढिरहेको छ। हुन त सम्बन्धित मोबाइल सेवा प्रदायक कम्पनीले यसको खण्डन गरिसकेको छ, तैपनि जतिका मोबाइल र फेसबुकका भित्तामा यस्तो हल्ला पुगेको छ उनीहरू सबैले ढुक्क हुने गरी खण्डन पाउन सकेका छैनन्। त्यसैले हामीले ती निकायहरूका जवाफ मागेका छौँ यसबारे। जब सामाजिक सञ्जाल र मोबाइलमा रातो नम्बरको आतंक व्यापक भयो, हामी यसको यथार्थ बुझ्न नेपाल दूरसञ्चार प्राधिकरण पुग्यौं। तर प्राधिकरणमा अझैसम्म औपचारिक वा अनौपचारिक रूपमा रातो नम्बरबाट कल आएको भन्ने गुनासो पुगेको रहेनछ। यद्यपि सामाजिक सञ्जाल मार्फत यस्तो अफवाह फैलाउने प्रयास भएको बारे चाहिँ जानकार रहेछन् प्राधिकरणका प्राविधिक। अनि हामीले सोध्यौं यो अफवाहका बारे।
प्रविधिको हिसाबले तपाईँको चाहिँ रातो नम्बर आएपछि त्यो रातो नम्बरसँगै उसलाई चाहिँ मान्छेको ह्युमन हेल्थमा असर पर्ने चाहिँ केही तत्त्वहरू पनि आएर मान्छेलाई असर गर्छ भन्ने हिसाबले अहिले बाहिर यस सम्बन्धमा अहिलेसम्म बाहिर अन्तर्राष्ट्रिय अभ्यासमा पनि काहीँ त्यस्तो गुनासो सुनेको छैन। र एक किसिमको चाहिँ तपाईँको भ्रम छर्नको लागि गरिएको अफवाह हुन सक्छ।
पछिल्लो समय कुनै एउटा मोबाइल सेवा प्रदायक कम्पनीको सिममा मात्रै रातो नम्बरबाट फोन आउने भनेर हल्ला फैलाउनुको पछाडि केही न केही रहस्य हुन सक्ने प्राधिकरणको बुझाइ छ।
एउटा मात्रै सेवा प्रदायकको सेवासँग जोडेर यसो गरिनु आपराधिक सोचबाट निर्देशित पनि हुन सक्छ।
प्रदायक अहिले स्पेसल सुनेको एनसेलको नम्बर भन्नेको सुन्नमा आएको छ होइन। अब एउटा मात्रै सेवा प्रदायकको नेटवर्कमा मात्रै त्यस्तो चाहिँ रातो नम्बर जाने भन्ने हुन सक्दैन, किनभने कसैले यदि परिलक्षित गर्यो भने त्यो अर्को एनसेल र नेपाल टेलिकमको पनि मार्केट सेयर गरेको उस्तै उस्तै हाराहारीमा छ। त्यो हुनाले अहिले एनसेलको हकमा मात्रै सुन्नमा आएको हुनाले हामीलाई यो चाहिँ विश्वास छैन र प्रविधिको हिसाबले एउटा मात्रै त्यस्तो रातो नम्बरबाट मान्छेलाई चाहिँ ह्युमन हेल्थमा असर गर्ने गरी, मृत्युसम्म हुने गरी अथवा उसलाई चाहिँ ढल्ने गरी चाहिँ त्यो गर्न सम्भव हुँदैन। र यसमा चाहिँ अब यो चाहिँ यदि हो भने यो चाहिँ तपाईँको षड्यन्त्रपूर्वक अथवा तपाईँको के अपराधी क्रिया मानसिकताबाट पनि यो आएको हुनसक्छ।
त्यसो त रातो नम्बरसँग अनावश्यक र निराधार रूपमा जोडिएको एनसेललाई बित्थामा टाउको दुखाइको विषय बन्न पुग्यो यो हल्ला। अनि एनसेलले सूचना नै प्रकाशित गरी उक्त कुराको खण्डन गर्नु पर्यो। एनसेलले सामाजिक सञ्जालमा भाइरल बनेको उक्त खबरमा आफ्नो कम्पनीको ध्यानाकर्षण भएको भन्दै त्यसमा सत्यता नरहेको स्पष्ट पारिसकेको छ र यस्ता भ्रामक सन्देशमा विश्वास नगर्न र गलत जानकारी प्रसारण नगर्न पनि अनुरोध गरेको छ। त्यसो त हामीले एनसेलसँग छुट्टै प्रतिक्रिया पनि मागेका छौं।
टेक्निकली भन्दाखेरि चाहिँ नि यो सम्भव छैन, किनभनेदेखि नेटवर्कमा जेनरली दुईजना मान्छे कुरा गर्दाखेरि हामीले जुन मान्छेले फोन गर्छ त्यसको फोन नम्बर चाहिने नेटवर्कबाट चाहिने जसले रिसिभ गर्छ उसको फोनमा चाहिँ देखिन्छ। नेटवर्कले के गर्छ भनेदेखि त्यो मान्छे आइडेन्टिफाई होस् भनेर चाहिँ एउटा नम्बर चाहिँ पठाएको हुन्छ, उसको फोन नम्बर पठाउनै पर्छ हैन। लिगली पनि हामीले हाम्रो दायित्व बन्छ पठाउनलाई, किनभने रिसिभ गर्ने मान्छेले थाहा हुनु पर्यो कहाँबाट फोन आएको भनेर। अब रिसिभ गर्ने मान्छेले त्यो नम्बर सानो अक्षरमा देखाउँछ या ठुलो अक्षरमा देखाउँछ, रातोमा देखाउँछ, निलोमा देखाउँछ, यो फोनको आफ्नो क्वालिटी हुन्छ है। अब फोन कस्तो किसिमको किनेको छ, उसले कसरी सेटअप गरेको छ, युज गर्ने मान्छेले त्यस अनुसारको त्यो नम्बरहरू देखिन चाहिँ सक्छ। तर टेक्निकली भन्नुपर्दाखेरि चाहिँ नि यो पोसिबल छैन हैन। र नेटवर्कले पठाउँदाखेरि डिजिटल नम्बरहरू मात्रै पठाउँछ।
हो, यस्तो काम अफवाह मात्रै होइन। फोन उठाएकै भरमा कसैको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्ने प्रविधि विश्वमा अहिलेसम्म आविष्कार नै भएको छैन। अहिले जे भइरहेको छ त्यो हल्ला मात्रै भएकोले यसको पछि नलाग्न पनि एनसेलले आग्रह गरेको छ।
त्यसो चाहिँ गर्न सक्नुहुन्छ। अहिलेको टेक्नोलोजीले मोबाइल फोन चाहिँ मोबाइल फोन मात्रै रहेन, यो एज ए स्मल सानो कम्प्युटरको रूपमा काम गर्छ। त्यही कारण यसमा विभिन्न किसिमको एप राखेर तपाईँले विभिन्न चिजहरू बनाउन सक्नुहुन्छ। जस्तो कि कलर फोटो तपाईँले खिच्नु भने ब्ल्याक एन्ड व्हाइट बनाउन सक्नुहुन्छ एपको उसले सहुलियतले, तर क्यामेराले नै ब्ल्याक एन्ड व्हाइट खिचेको चाहिँ होइन। त्यस कारण यस्तो विभिन्न एपहरू थुप्रै एभाइलेबल छ मार्केटमा हैन। र मान्छेलाई चाहिँ कति त फ्रीमा पनि डाउनलोड गर्न सकिन्छ, आफ्नो आफ्नो चोइस अनुसार गरेर मान्छेले विभिन्न किसिमको कलरहरू पनि निकाल्न सकिन्छ। र जस्तो रातो कलर आयो भन्नुभयो, त्यस्तो पनि एपहरू हुनसक्छ बजारमा, जसले गर्दाखेरि चाहिँ नि त्यो कलर रातो देखियोस् अथवा पहेँलो देखियोस्।
हो, जुन प्रकारको हल्ला गरिएको छ त्यो सम्भव नै छैन। कुनै एप्लिकेसनको सहायताले मानिसमा भ्रम छर्न सकिन्छ भन्दैमा कुनै आधार नै नभएको हल्लाको पछि लाग्ने तपाई हामीमा पनि कमजोरी छ। त्यसैले मोबाइल आतंकको यो मनोविज्ञानबाट माथि उठ्न सक्नुपर्छ सबै मोबाइल प्रयोगकर्ता। र यस्तो हल्ला फैलाउँदा पर्न सक्ने मनोवैज्ञानिक प्रभावतर्फ हामी सबै गम्भीर र संवेदनशील बन्नुपर्छ, जसले त्यस्तो मनोवृत्तिलाई हतोत्साहित गर्न सकोस्। हो, पत्याउनु पर्ने कुनै आधार नै छैन यो हल्लामा। कसैको लहरले निम्त्याएको आतंक हो यो। त्यसो त जति बेला यो हल्ला फैलन सुरु भयो त्यति बेलादेखि नै प्रहरीले यसबारे अनुसन्धान सुरु गरिसकेको थियो। यसबारे प्रहरीले गरेको अनुसन्धान र पत्ता लगाएको तथ्य बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, एउटा निराधार हल्ला जसले कैयौं मानिसमा त्रास दिएको छ र आतंक सिर्जना गरेको छ। आज हामी त्यही हल्ला पछाडिको वास्तविकता देखाइरहेका छौं। रातो नम्बरको नाममा जसरी त्रास फैलाइएको छ, यसमा प्रहरीले अनुसन्धान मात्रै गरेको छैन, केहीलाई पक्राउ गरी कारबाही समेत अघि बढाएको छ र यो सब हल्ला निराधार भएकोले यसको पछि नलाग्न सर्वसाधारणसँग आग्रह पनि गरेको छ। प्रहरीले पत्रकार सम्मेलन नै गरी यसबारे थप अनुसन्धान भइरहेको जानकारी पनि दिएको छ।
केही दिन अघिदेखि सामाजिक सञ्जालमा व्यापक सेयर भएको खबर थियो, रातो नम्बरबाट फोन आएको उठाउँदा मान्छे ठहरै भए रे। मान्छे मर्ने कुरा आएपछि डराउनु नौलो कुरा भएन। खासमा रातो नम्बरको फोन आउने र त्यसलाई उठाउने बित्तिकै मान्छे मर्ने भन्ने तथ्य सुरुमै शब्दबाट नै गलत रहेको बुझ्न गाह्रो छैन। यस्तै हल्ला आजभन्दा 10 वर्ष अघि पाकिस्तानमा पनि फैलाइएको थियो। सन् 2011मा यो हल्ला नाइजेरियामा पुग्यो, तर ती पनि हल्ला मात्रै थिए। प्राविधिक रूपमा यस्तो हुन सम्भवै छैन भनेर नियामक निकाय भनिरहेका छन्। हामीले सुरुमा देखाएका थियौं हल्लाको पछि लागेर डराएर बेहोस भएका व्यक्ति, उनैलाई जाँच गर्ने चिकित्सक चाहिँ के भन्छन् त? हामीले चिकित्सकसँग पनि सोध्यौं।
यो नम्बरले ल हानि गर्ने भयो भन्ने एउटा जुन त्रास हुन्छ, यो नम्बरले गर्दाखेरि आफूलाई के हुन्छ कि भन्ने जुन एउटा त्रास पहिलेदेखि हुन्छ, त्यो त्रासले चाहिँ कहिले पनि फिजिकल सिम्टमहरू देखाउन सक्छ। मनोवैज्ञानिक रूपमा आइसकेपछि आफूलाई त्रासले त्यसले केही हानि हुन्छ कि भन्ने हिसाबले मान्छेले भनौँ न एउटा इमोसनली रूपमा त्यसलाई सहन गर्न सकेन भने त्यो एउटा फिजिकल सिम्टममा जस्तो बान्ता आउने, कतिलाई कतिलाई हातहरू नचल्ने जस्तो अवस्था, कतिलाई चाहिँ श्वास प्रश्वास अब भनौँ न सास फेर्नै गाह्रो हुने अवस्था र कतिलाई चाहिँ बेहोस हुने अवस्था पनि हुनसक्छ। बेहोस भन्नाले अरू कजले नभए पनि त्यो त्रासले चाहिँ एउटा शारीरिक समस्या देखाइदिन सक्छ।
यो हल्ला फैलाउनेका लागि च्याउसरी उम्रिएका अनलाइनहरूले पनि काम गरे। कुन अनलाइन कति विश्वासिलो हो भनेर परीक्षण नै नगरी एउटा खबर हेरेको भरमा पत्याइहाल्नेहरू आत्तिन थाले। त्यसो त यस्तो गलत हल्ला फैलाउनेमा दुईजना कलाकार नै देखिएका थिए। सामाजिक सञ्जालमा रातो नम्बरको आतंक फैलाएको आरोपमा गायिका प्रार्थना पाण्डे र गायक दीपक बराइलीलाई पक्राउ नै गर्यो प्रहरीले। पाण्डे र बराइली विरुद्ध रातो नम्बरबाट फोन आउने र त्यसले स्वास्थ्यमा गम्भीर जोखिम हुने भन्दै फेसबुक र ट्विटरमा प्रचार गरेको प्रहरीको अभियोग छ। अनि हल्लाकै पछाडि दौडने उनीहरूले भुलवश यस्तो कुरा सेयर गरेको भन्दै माफी मागेका छन्।
खासमा के भनेदेखि त्यो फोटो फेसबुकमा आइरहेको थियो, त्यो आइरहेको फोटोलाई चाहिँ मैले सर्लक्क सेभ गरिरहेको थिएँ र सेभ गरेर त्यसलाई त्यो सेभ गरेको फोटो त्यतिकै हेरेर चाहिँ मैले त्यतिकै राखेको थिएँ। पछाडि फेरि फोन यसरी झिक्दाखेरि त्यही फोटो देखेको थियो। खासमा चाहिँ त्यो आएको होइन, तर यसरी देखाउँदाखेरि चाहिँ सर्लक्क त्यही फोटो थियो, त्यही फोटोलाई चाहिँ आएको जस्तो भएको मात्रै हो खासमा।
हामी चाहिँ साथी सबैजना बसिरहेको थियौँ होइन, चारजना जति। अनि त्यो फोन आयो कि रातो नम्बरबाट। त्यसपछि मैले चाहिँ अब हामीले सुनिरहेको थियौँ, डराइरहेको थियौँ त्यस्तो फोन आउँछ अरे के के भन्दा मैले प्रत्यक्ष देखेपछि चाहिँ म पनि डराएँ। अनि मैले केही सोच्दै सोचिनँ कि त्यो फेसबुकमा अपलोड गर्नुहुन्छ हुँदैन भन्ने कुरा मैले सोच्दै सोचिनँ। जस्ट मैले फेसबुकमा पोस्ट गरेँ कि रातो नम्बरबाट फोन आयो भनेर। मैले चाहिँ एउटा अवेरनेसको लागि मात्रै भन्ने सोचेर पोस्ट गरेको थिएँ। योभन्दा बढी इस्यु हुन्छ या भनौँ यो चाहिँ गैर कानुनी हो भन्ने कुरा चाहिँ मैले सोच्दै सोचिनँ। त्यो जुन मैले पोस्ट गरेँ त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु।
प्रहरीले उनीहरूलाई पक्राउ गर्यो र एक रात राखेर माफी मागेका कारण छाडी पनि दियो। अनि यसबारे जानकारी दिन र सर्वसाधारणलाई भ्रममा नपर्न आग्रह गर्दै गरिएको पत्रकार सम्मेलनमा यसो भन्यो।
यो चाहिँ फेक हो अथवा गलत हो, यो भ्रामक समाचारको रूपमा आइरहेछ भन्ने हिसाबले जसको फोनमा यो जेनेरेट भएको थियो उहाँले पनि आफ्नो कुरा भनिसक्नु भएको छ। प्लस प्रश्न पाण्डेजीले पनि मैले गल्ती गरेँ भन्ने किसिमको कुरा गर्नुभएको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु।
खास यस्तो किसिमको फोन चाहिँ के यो मतलब तर्साउने मात्र हो कि के रहेछ खास?
होइन, यो त भ्रामक उसमै आएको हो। जस्तो यो कुनै पनि एन्ड्रोइड फोनमा चाहिँ एप डाउनलोड गर्न मिल्छ, त्यो एपको थ्रु चाहिँ भोइसहरू राख्ने प्लस भोइस नराखिकन पनि रातो नम्बर चाहिँ डिस्प्ले हुने अवस्था हो।
हल्ला फैलाएको आरोपमा केही त पक्राउ परे, तर यस्ता गलत खबर कुन निकायका कारण फैलाइयो र त्यसका पछाडि अरू को को दोषी छन् अनि उनीहरू कहिलेसम्म पक्राउ पर्ने हुन् त्यो हेर्न बाँकी नै छ, किनभने उनीहरूलाई निगरानी गरिरहेको प्रहरीले बताएको छ।
हुन त यस्तो हल्लाको सुरुवात हुँदैमा कैयौंले यसमा विश्वास गरेका थिएनन्, तर हल्लै हल्लाको यो देशमा त्रास फैलाउनको लागि पर्याप्त बनियो। तर अब यसभित्रको वास्तविकता छर्लङ्ग भइसकेको छ।
यदि तपाईमध्ये कोही अझै यसबाट आतंकित हुनुहुन्छ भने अब ढुक्क हुनुहोला। यो केवल केही बदमासहरूले गलत मनसायले चलाएको हल्ला मात्रै हो। यो पनि ख्याल गर्नुहोस् कि यसरी अरूलाई आतंकित बनाउने सन्देश प्रवाह गर्दा अनाहकमा प्रहरीको फन्दामा पर्न सकिन्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।